यहाँ बसेर चोर खेद्ने, म चाहिँ उहाँ तल। कहाँ छ साथी त भनेको यहीँबाट टर्च बालेर हेरिरहेको, आत्तिएर क्या, आत्तिएर क्या त।
म जस्तो भए चाहिँ
कसरी दिएको सयकडा?
100 रुपियाँ दाना।
कसरी दिएको सयकडा?
100 रुपियाँ दाना। अब हल्लाउनु नपर्ला।
ससुरालीमा लिची खान आइयो।
यतापट्टि रहेछ नि त लिची त, उता भन्दा यता।
उदयपुर चौरण्डी नगरपालिका वार्ड नम्बर 4 भोर्लेनीमा। लटरम्म रहेछ एउटा हाँगामा।
त्यति नाफा हुँदैन।
अलिअलि गरी खानु पऱ्यो नि त।
कहाँ त 1000को लिची एक बोरा हुँदो रहेछ।
भिडियो कि फोटो? यहाँ म लिची टिप्दैछु।
काम चाहिँ गरौँ न।
अहिले म आइपुगेको भएर सातो जान्थ्यो है यहाँ। यस्तो अहिले भया आइपुग्नु सातो जान्थ्यो होला क्या यहाँ।
कति लिची खाइदिन्छ
फोन गऱ्यो उता लाग्यो।
टिपे जस्तो मात्रै त टिपेको तिनीहरूको अगाडि योपल्ट चाहिँ राजेश दुर्गीको क्या। दुईजनाको थम्बनेल बनाएर भिडियो क्या तिनीहरूको चाहिँ।
उदयपुर जिल्ला।
त्यत्रोमा उता चाहिँ गर्नु न। ससुरालीको
ससुरालीको लिची गाडीमा।
मिठो छ क्या?
मकैबारी रहेछ यता।
यता आयो यो बुढो गाछको, अनि आगो काट्यो, अहिले साल उमार्यो, आगो काट्यो, अनि परागो चाहिँ यो टुपी काटिदियो, यो बिरुवाको टुपी काटिदियो, अनि यसको टुपी राख्यो, यसलाई चाहिँ फेडेमा काट्यो, अनि ठ्याक्क लगेर रोपिदियो।
त्यहाँबाट त्यो कलमी भयो।
त्यो चाहिँ एक नम्बरको मासुवाला।
ए आइडिया पो रहेछ त। ए त्यसो गर्दा चाहिँ हुन्छ।
2 वर्ष ठ्याक्कै लाग्छ कलमी। त्यसैमा अब
त्यो त अब नराम्रोलाई गर्दा नराम्रो आउँछ त, फेरि अमिलो खालकोमा गर्दा यस्तो राम्रो खालको चाहियो।
फेरि अमिलो आउँछ। यो राम्रो खालको चाहियो। यसो गरौँ न, सानो हाँगामा नपस्नु है, लाचिन्छ।
सकभर उयोसँगै पत्तासँगै टिप्नुपर्छ है।
परेन त आजभोलि खाना त।
पत्तासँगै राम्रो हुन्छ। अनि हामीले लाँदा त ओइलिरहन्छ नि त।
पत्तासँग लाँदाखेरि रहिरहन्छ। त्यसो भन्थ्यो अस्ति त्यो मान्छेले पत्ता।
माल भेट्यो भने
हरियो हुन्छ। खोइ राजेश के भयो?
यो अन्तिम रहेछ क्या हाम्रो लिची चाहिँ, किन्नु सानो आउनु खोजेको छैन मान्छे।
वरुण दाइ भन्नु न।
वरुण दाइ हजुर, उयो मोबाइल उहाँ राखिदिन्छु ज्याकेटमा।
मोबाइल फुट्छ है।
म पक्रिन्छु, पक्नु है।
यो अझ हाम्रो भेला भएको छैन दिदी, यो
बाबा।
ए त फोन आयो मेरो के छ?
यो खानु न।
केटालाई फेरि मन्त्रीभन्दा बढी फोन आउँछ, खतरा छैन।
हेलो, ए यहाँ लिची टिपिँदैछ हौ। मिनिस्टर जति आउँदो
मिनिस्टर भन्दा कम छैन।
लिची खाँदैछ एकछिन पक्नु है।
यहाँ
यहाँ टिपिँदैछ हौ ससुरालीमा आएर दाजुको। खानुपर्छ ल ल ल ल। के भयो?
आउँछ है निधारमा।
ल अहिले म कल गर्छु।
कति राम्रो नि।
भोङ्गै लाग्यो भने। ससुरालीको माइतीको तिम्रो लिची कस्तो लाग्दैछ?
एकदम मिठो।
अहिले के हतार?
कति मिठो रहेछ अहिले।
मेरो चाहिँ भाग्य रहेछ क्या, ठिक्क लिची खाने बेलामा आइपुगेछु। हो कि होइन भन्नु त?
सन्जो
दिदीहरू नि लिची खाने सिजनमा होइन, इदाको मम्मीहरू पनि आइपुगेछ। म चाहिँ सन्जु चाहिँ देखेर मर्छ। अजयले सबै लिची खाइदिएछ, रिसले कराउँदैछ।
लु तिमी लिची बनाएकोमा तिमी आयो।
कति महिना भएछ?
सन्देश देऊ अब।
के दिनु?
सबैजना बिना सिजनमा आउनुभयो, म चाहिँ जे होस् सिजनमा आइपुगेँ, खानु पाएँ।
जाने भनेकै नसोचेको ठाउँमा रहेछ क्या।
टिपेर ल्याउ त।
हिमा दिदीले 150को,
500को माग्नु।
कमला नानाले 700को, उहाँ के अरे मखुन डाँडाकोले 1000को लग्यो।
कसरी दिएको छ गोडा?
100 रुपियाँ दाना, ए 1 रुपियाँ दाना।
150को।
छिटो बोली।
1 रुपियाँ दाना राम्रो त, 1 रुपियाँ गोटा।
1 रुपियाँ दाना नि त।
बजारमा त हामी त 2 रुपियाँ गोटा।
2 रुपियाँ, 2 रुपियाँ पर्छ। ए के को काँचो हुन्छ?
होइन, अब त केटीहरू
भनेको
काँचो नै भयो भने
अब त केटीहरू अगायो नि त।
योभन्दा धेरै रातो नि किरा भएको हुन्छ त।
लिची।
तिम्रो सब टाउको मात्रै छ नि त।
त्यो रातो रातो पनि धेरै राम्रो हुँदैन, अब कुन छ?
यति उठ्छ।
यो ठिक्क छ।
सोल्टी यहाँ लिचीको रुख माथि छ हौ।
यो अरे को यो?
ए कल गर अरे राजेश।
अहिले एकछिन पछाडि कल गर्छ भने।
एकछिनबाट गर्छ अरे, माथि रुखमा छ क्या। ल।
काँचो लिची त्यही पनि मड्काइन्छ है, चुइगम चाहिँ पारा।
पल्टाएर राख्नु। फुटिदिन्छ त, खर्च गराउँछ फेरि 2-4 हजार।
अझै मोटो मोटोले त निकालेर।
अस्ति चाहिँ चाबीले गएर माथिको बोक्रा चाहिँ फुटिरहेको।
दिदी आऊ है, फोन गरेर भिडियोमा देखाउँछु, आउला जस्तो गर्छ होइन घरि।
को?
आओस् है कान्छी।
बल्ल हाम्रो रुङ्ने दिन गयो।
तपाईँहरू यहाँ सुतिराख्नु भएको थियो?
खुट्टा पनि देखाउनु नि दाजु, यहाँ खाली खुट्टै आएको चप्पल चुटेर।
दौड हानेको होइन,
ए
अनि त्यसपछि चाहिँ होस् नसोच गर्नु आएको
यहाँ चाहिँ किरा
अँ।
खेदाएपछि पछिबाट त्यहाँदेखि चाहिँ आएन।
त्यहाँ कता खेदाउनु भयो अरे?
हजुर, जस्तो नमिठो
सातो पुग्दै उडेछ।
उता हाम्रोमा भक्कु पानी पऱ्यो नि त, त्यही भएर नि होला नि लिचीको।
मोरङबाट उदयपुर लिची खान आएको,
त्यो पनि चप्पल।
त्यही पनि खाली खुट्टा उफ्री उफ्री आयो।
बफादार भइरहेको छ।
उदयपुरको लिची त मान्नै पर्दो रहेछ नि। उदयपुरको लिची खाने मान्छे खुट्टा है, चप्पल सप्पल छैन। लिची खानेको अनुहार त हेरौँ न। यो चाहिँ राजेश सोल्टीको श्रीमती है। किनकि अब राजेशले पनि 4-5 जनालाई सब्सक्राइब गराएको छ नि त यहाँ बिचरा विदेशमा बस्नेहरूलाई।
चमेरा खेदाउने है दाजु।
विशेष ए यो
निन्द्रामै भए पनि पुरा घर गर्दै दिइरहन्छ।
के छ माथि?
त।
यो छिनै ल भन्नु त, यो चाहिँ खास के रहेछ अरे?
उहाँले भन्नुभएको। चमेरा भगाउने।
यहाँ माथि गएर
निन्द्रा
यति गरेपछि चमेरालाई चाहिँ
कसैलाई डिस्टर्ब हुन पुगेमा I'm so sorry
भन्दै यसरी यसरी ओछ्यानबाट हल्लाइहाल्ने।
राजन भदैलाई निन्द्राको छ दिएको दिएको तिमी चाहिँ नछोड्ने, हल्लाउनु नछोड्ने।
आइडिया चाहिँ राम्रो यो।
राम्रो यो।
अब के अरे तपाईँको चमेरा आउँदा तपाईँ झ्याम्मै बस्छ नि त होइन, आवाज दिन्छ नि त। आवाज दियो कि तपाईँको हल्लाइहाल्नु पऱ्यो।
हल्लाइहाल्नु।
यति गरेपछि
निन्द्रा भङ्ग भएन।
भनेर हल्लाइहाल्ने, एकदम राम्रो आइडिया। त्यसैले गर्दा त यति धेरै यहाँ के अरे
यो चाहिँ ट्रिक लगाउनु भएको।
यति गर्दा त यहाँ यसरी के अरे लिची मजाले खान पाइयो भनौँ न।
यो अहिले सबैलाई
सबैलाई काम दियो अहिले।
गाउँ छिमेकीदेखि लिएर आफ्ना आफन्त अहिले काठमाडौँ, झापा, मोरङ सबै ठाउँमा सफल भयो है।
पुऱ्याउनु
यहाँ देखाउनु बाहिर घरमा हरिएको छ लिची, यो खाने हो।
ससुराली जाने हो, लिची खाने हो।
आरिस लागेमा मसँग सम्पर्क।
सालीसँग टाँसी टाँसी सेल्फी हान्ने भने हो क्या। ससुराली जाने हो,
बोरै पक्रिँदा पनि हुन्छ।
ससुराली जाने हो, लिची खाने हो,
दुइटै हातमा।
सालीसँग बाजी बाजी सेल्फी हान्ने भनेर हुँदैन।
यो चाहिँ मधेसीलाई नै अब हल्लाउनु आउनु पर्ला।
ठिक छ, ठिक छ।
मजाले झऱ्यो एउटा। झऱ्यो झऱ्यो।
मोबाइलमा त झर्नु भएन है।
कुनैमा त हेर्नु नि माथि।
सङ्घर्ष राम्रै भइरहेछ।
लिची खानलाई त्यति साह्रै सजिलो चाहिँ छैन।
यस्तोमा लगाएको थियो यो
हाम्रो जेठा साड दाइले
यताबाट चाहिँ भर्याङ लाउनु पर्छ नि त।
लिची यहाँ टिप्दै हुनुहुन्छ।
भने होइन, झर्दा झर्दा त्यसले थाहा पाइगयो, आमामा एकछिन पर पुग्यो भने टर्चले देख्नै सकेन।
झर है, झर है।
निकाल्दै निकाल्दै त्यो त टापिदिइहाल्यो।
दाजु, म यतातिरको त टिपिदिन्छु म। यतातिरको त।
कहाँबाट टिप्छ हातले?
म आउँछु ल।
होइन नि, त्यो चाहिँ कम्मलो हुन्छ, चटक्कै भाँचिएर झर्ला फेरि।
होइन, धेरै टाढोको त, नजिक नजिकको त भेटिन्छ नि।
अलिक अँध्यारो अँध्यारो हो, रात परे जस्तो देखियो है।
अलिक क्यामेरा राम्रो भएर हो क्या त्यो।
अँध्यारो भएको।
खानु है।
1.5 लाखकै हान्नुपर्छ क्या, हँ?
अल्ट्राको राम्रो भनेको जुम
लिची निकाल्ने किसिमले खानु है बहिनी।
लाजा।
डकार पनि लिचीकै जाओस्, गु पनि लिचीकै जाओस् होइन?
टोइलेट चाहिँ निरञ्जन हुने गरी।
निरञ्जन निरञ्जन भने जस्तो हुन्छ। भएन? लिची चाहिँ पुगेन?
सबैजनालाई लिची लिची
दुर्गीले भनेको बिचरा भाग्य मेरो रहेछ।
टिप्नुपर्छ होला जस्तो लागिरहेछ मलाई यो दाजु पछाडिको के, किनकि यता चमेराले पनि दुखाइदिन्छ।
बढेर कत्रो यो त यो लाछिएको पो त नि, कान्छो भुँडी फुलिन्जेल खाएँ।
लाच्यो के हौ?
भरे घरमा हेर्नु पनि मन लागेको छैन भन्नु त नमिल्ने, खान्छ खाइन्छ।
नमिल्ने भनेर नमिल्छ क्या, अब घरमा हेर्नु लाग्दैन।
निरञ्जन हुने गरी होइन,
अनभिज्ञ हुने गरी।
हाम्रो बुवाले लिची रोपेर थाहा छ? यो लिची रोपेको दिदी? यो लिची रोपेको थाहा छ बुवाले?
थाहा छ?
कान्छा ज्वाइँ सुद्धला पुगेछ होइन?
हामीले रोपेको छौँ।
जे होस्।
फेरि सानो भयो।
जे होस्, बुवाले रोप्नु भएर ज्वाइँलाई सुद्धा ड्युटी मिल्यो नि त।
कान्छा ज्वाइँलाई ड्युटी मिलेछ हौ है, सेक्युरिटी।
ड्युटी पनि मिल्यो, खानु पनि।
मलेसियाको चाहिँ सेक्युरिटी मन नपर्ने, लिची चाहिँ मन पर्यो।
कान्छा कान्छा ड्युटी गर्नु नै के अरे, सानो सानो साथीले खानु पाउनु हो क्या।
फेरि दोस्त फेरि खतरा पऱ्यो नि त, जीवन साथी। ऊ यहाँ बसेर चोर खेद्ने, म चाहिँ उहाँ तल। कहाँ छ साथी त भनेको यहीँबाट टर्च बालेर हेरिरहेको। आत्तिएर क्या, आत्तिएर क्या, खुकुरी कता हो, हात हतियार कता हो थाहै छैन।
भाइ।
आमामा, हेर्नु त उनले के अरे, ऊ अरे
एकजनाले पो गर्ने त।
के?
चमेराले लामो भएछ बुवा। हातले पो टिप्छ होला हौ बरु।
हातले टिप्ने, हातले टिप्ने, लामो हुने त्यसले टिप्ने।
भाइ। आयो, आयो, आयो।
ए, फालिदिनु।
त्यो कहाँ झर्छ यो? झरेको टिपेन भएन क्या। आयो, आयो, आयो। आयो।
लिची पनि अलिक माथि माथि टिप्नु पर्दो छ है। पछि हाँगा पलाउँदो छ त्यहाँदेखि।
मलाई दिनु। अप्ठ्यारो
हुन्छ। हुन्छ।
आयो, आयो, आयो।
माइतमा आएर लिची खाइयो। घरकोहरूले रोपेन, माइतको बाबाले रोप्नुभयो, खानु पाइयो। बहिनी ज्वाइँले रुँगे, खानु पाइयो। आयो, आयो।
अहिलेको चाहिँ राम्रो भयो।
मलाई त कसलाई जानी जानी हानेको? ओइ गाईखुरे तिमीले हो क्या मलाई हानेको?
अब ज्वाइँले भन्छ कि क्लासमेटले भन्छ गोली हानेको?
गाईखुरे हो।
क्लासमेट हुन्छ अरे नि त।
को क्लासमेट?
गाईखुरे नहुने।
ज्वाइँ।
सँगै पढेको?
भाउजूको।
यहाँ पनि छ, यो घर।
ज्वाइँहरू सँगै पढेको त हामी।
ए, लाउने हो कि बोकेर खाने हो?
लगाउ न, कति
ए, खाँदैछु त मैले।
खाने? अहिले सानो सानो भइसक्यो।
सानो सानो भएछ। म यो चाहिँ खान्छु।
यो खानु लु तपाईँ।
हाम्रो नानीले चाहिँ मजाले खान्छ क्या यो।
नानीले पानी हुने गरी खान्छ, पिर नगर न।
नानीले, इबाले।
त्यही नानीले मात्रै खान्छ, यहाँ सबै नानीदेखि लिएर बानीले लग्नु पो साह्रो।
त्यो होइन, अब यहीँ आएको भए चाहिँ त्यसो हारेर लुच हुन्थ्यो होइन?
आत्तिन्थ्यो होइन? उहाँ त चिज पो हुन्छ फेरि होइन?
सम्झिनु। सिम्पल कुरा हो होइन?
बाउले किन खानु त?
यी हेर्नु न।
झार केटा, झारेको यहाँ झारौँ।
चमेराले?
चमेराले खाएर के?
झार केटा।
नयाँ मलाई चाहिँ खान है राजा सरले म। ए बुवा, भात।
आहा।
लु टिपेको अग्लो।
के हो?
हाँस है।
यिनीहरू पनि टिप्नु, यो त काँचै त छ।
हुन्छ, त्यो सबै हुन्छ।
यो हुन्छ?
हुन्छ, सबै टिप्नु।
किन?
भयो? सक्यो? हँ?
झारा बोलामा।
खानु भयो?
झर बुढी, टिप त।
आयो।
यो टिप त। यहाँ, यहाँ।
सबै टिप्यो भने छिटो हुन्छ कि।
झर।
यो।
अड्क्यो त।
दुर्गी।
लाग्दैन। भएन भने बेचिदिउँ ल बुवा, त्यसको पैसा फिर्ता दिनुपर्छ।
कसो जान्छ?
कहाँ हुन्छ?
कसो जान्छ?
त्यसो गर्नु हुँदैन।
भिजामा निकाल्नु हुँदैन नि त।
लगिहाल्छ नि उनीहरूले, त्यत्रो पैसा माया मार्छ।
अन्त।
त्यहाँ आउँछु भन्दैछ, तपाईँहरू कहिले टिप्ने भन्दैछ, सल्लाह दिँदैछ त।
होइन, अब यहाँ रुङ्छ भनेर, रुङ्छ भनेर ढुक्क छ होला।
ढुक्क पर्छ नि त उनीहरू।
बरु फोन गर्नुपर्छ, फोन गर्नु।
हाम्रो टिपिहाल्यौँ, लु आउनु, चोरले खाइदिएला भन्नु।
त्यसो हो।
सानो दाजुको दुइटाले चाहिँ 7200 एकजनाले दिएछ होइन, एकजनाले 6000मा दिएछ होइन। 6000मा दिनेले 7200मा म दिन्छु भनेर पैसा दिइहालेछ, सानो दाजुले थापेछ होइन। फेरि चाहिँ भैया आएछ होइन, फेरि चाहिँ 6000मा लिने भैया आएछ होइन। अनि म यहाँ धेरै लान्छु, 7200 जसले दाम लाउँछ त्यसलाई म दिन्छु भनेछ होइन। तिमीले थप्यो भने तिमीलाई पनि दिन्छु भनेछ, अनि थपिदियो, अनि लगेको नि।
7200मा लगायो, झन् थपेन।
दुईवटा बच्चा।
हाम्रो लिची त झन् ठुलो छ, मिठो छ।
पड्क्यो।
ए।
टमेरोमा लान्छु म त।
फोन आयो।
मेरो?
कसको यो?
राजेशको।
मन त्यही हिसाबको आउँछ।
झर।
खोइ अघि यहाँ।
ऊ त्यहाँ अड्क्यो।
कहाँ यो मैले अन्त।
हेलो। अहँ, यहीँ उदयपुरतिरै छु नि त।
कसले चाहिँ गरेको त्यति साह्रो?
अहँ।
उदयपुरमा छु भनेपछि।
भरे 5 बज्छ होला।
5 भरे 8 बजी राति मात्रै।
हजुर? अँ।
सोल्टी हो? किन फोन गरेको सोल्टीले मलाई आज?
को बाले?
को भाइ?
सफारीवाला?
होइन, विवेकले पो त।
हाम्रो विवेक?
किन त विवेकले त गरिन्छ।
निरञ्जन हुने गरी खुवाइदिनु।
ओ, झर कान्छी, त्यो टिप त।
ससुरालीमा बेसकन, ओए!
लिची, लिची।
बेसकन खाएर लिचीले खोकिन्जेल भयो क्या।
सर्किँदा पनि के अरे, थुकै लिची नै पो आउनु थाल्यो त पानी, के भयो अब त? गाह्रो भयो त।
पत्ता धेरै भने?
अब त
पत्ता अलिअलि मासेर लानुपर्छ।
अब चाहिँ
यतिको छुट्टै बस्छ क्या, पछि ऊ हुन्छ।
अब त भएन र बाबा, धेरै भइसक्यो हौ।
अब त थुकमा पनि लिचीकै रस छ।
एक रस भइसक्यो अब अरू अरूलाई पनि।
लाई पनि राखिदिनु। ए, भुइँको टिप न ट्याप्पा टुप्पा यार।
खाऊँ न, खाऊँ। खान न, हेत्तेरिका, यहाँ हाम्रो त छैन त, अरूको सिद्धाको भएर नि भइसक्यो त।
कमिला के के हो?
धेरै त।
यो त बोक्नु ठाउँ त हुँदैन यत्रो।
मासु पनि चढाउँछु भयो, जो धेरै हुन्छ। योले। ए, डह्रो झुप्पायो ल।
के अरे?
लु भयो है, अब नटिप्नु।
हजुर।
भेना भयो।
यता उदयपुर सोल्टी।
अब भोलि नानाहरूलाई टिपिदिनुपर्छ।
छैन, म त आएको छु यता उदयपुर।
सोल्टीले हानेको छैन क्या अहिले?
ल, ल, कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ?
यता पनि छ कान्छी, भुइँमा झरेको।
खाइदिनु पर्यो एउटा त यार।
होइन, एउटा दुइटा त खाऊ न, बेसरी पनि नखाऊ भनेको त। राजेश?
नानीलाई लिएर आएको हुँदैछ।
कस्तो छ तिमीलाई?
ठिकै छ।
नानीलाई बोटेको हो त, नानी थियो त्यो भाँडा।
त्यसलाई लिएर आएको हुँदैछ।
ढाँडो खानु अरे, बोकेर लानु त हुँदैन अरे।
ए, नानीले पनि बोटमा कति खाँदैन हौ, सुन्तलाको बोटमा जाऊ त कति खान्छ।
भाइ, यो पकाउनु कति पनि खाइँदैन।
बेला खातरीमा जस्तो।
तर यस्तो हुन्छ नि त, रमाउनु पाउँछ नि त यहाँ।
सुन्तला पो अस्ति नै धनकुटामा गएको, के को खानु सक्नु?
पहिला बेलाको तरीमा त्यस्तै हुन्छ नि त। मुला सुन्तला जति खाऊ खाऊ।
बुढाबुढी लिचीले हान हान गर्नु थाल्यो यहाँनिर।
धेर भएर होइन?
धेर भएर।
बुढी मुसु मुसु
नपलाप्यो नि, नपलाप्यो तिमीहरूको छाला।
मुसु रिसाइरहेछ धेर खाएर। कुखुराको मासु पनि खायो, राँगाको मासु पनि खायो, अनि लास्टमा लिची पनि खायो। अब यत्रो यत्रो बम्बा खान आँटेछ यहाँनिरको। होइन, होइन?
ए, मेन लिची झार्ने दाजु चाहिँ यता हुनुहुन्छ, भर्खर झर्दै हुनुहुन्छ।
किन फोन गरेको?
होइन, खानु लु बिचरा, खानु। बिचरा पसिना पसिना भएर।
अब धेरै धेरै खाँदै गर्दा क्या?
चिनी पनि खायो भने गुलियो हुँदैन अरे, तितो हुन्छ अरे।
लिची त नमिठो अमिलो पो जस्तो हुँदैछ होइन?
है।
किरा त्यति छैन, लाग्दैछ किरा।
ठिक्क छ क्या अहिले।
ल, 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 अब जाउँ, पानी आउँछ।
पानी आयो?
आउँछ। आएको होइन, आउँछ अरे क्या।
ल।
आएको होइन।
आज त हामी कसरी बिजोगले घर पुग्छौँ? यतिकै लगेर कान्छी उहीँ गर्नुपर्छ, बनाउनुपर्छ यहाँ त।
बोरामा हालौँ न।
डोकोमा हाल्दा हुन्छ।
डोकोमा कोही, बोरामा कोही। ए।
यो टुक्रेको मुक्रेको त बोरीमा हाल्नु पर्यो।
यो यिनीहरू तिनवटा उताबाट लिची खान आएको चाहिँ।
लु, यो बोरामा कसरी भएन त हौ।
म यहाँबाट तान्नुपर्छ।
तलबाट उचालिएर आयो पानी।
सक्दो खाऊ, गोजीमा नलाऊ भनेर खबर सुनेको राखेले गोजीमा हाल्नु थाल्यो क्या फेरि।
झर्दा त त्यो नि यस्तो।
ए, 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 चोर पक्रियो भनेको न कथाले।
बिचरा बोकोस् न।
अघि बाबालाई त्यसो भन्छ नि, म कहानी थियो अरे नि उता।
आउँदैन होला त्यो पानी यता।
चप्पल हुनेहरूले बोक्नु है।
र 2 किलो काँधमा लगाऊ, यो राम्रो हुन्छ।
लु, चप्पल पनि लगाऊ।
यहाँ डोकोमा लगाएको भए हुन्थ्यो, सजिलो हुन्थ्यो।
लुगा मेरो त मैला।
झ्याप्प लाउने बोक्ने।
अँ, डोकोमा। ऊ दुर्की झार तल डोकोमा।
मलाई चाहिँ कसले झार्छ खै राजेश?
उफ्रिनु न, बङलङ्गै हो।
उता भर्याङबाट झर न। कहाँ उफ्रनु त, खुट्टा भाँच्छ।
हाम फालिदिनु न, अब झ्याम्मै जेब्ला होला।
त्यो बोरामा झार्नु पर्यो नि डोकोमा।
अब म यहाँबाट हाम फाल्नु।
सक्छ यहाँबाट? श्रीमती त एक्कासी घाइते हुन आँट्यो त।
हाम फालिदिनु, हाम फालिदिनु।
ए।
एउटाले चाहिँ थिचेर गराङ फुटाउँदैछ क्या।
लिची सबै टिपिसक्यो।
मरि जतन गरे।
ए, यो दोरी भएन। ठिक छ? लड्नु सक्छ नि त। बाटो त कता हो अघि आएको? ए, यो लड्छ त पछाडि। झोर भयो है। कता कता आएको बाटो?
ऊ, त्यो त होला। म त खाली खुट्टै छु हौ।
यहाँ। खतरै छ नि। हँ? मोबाइल त यहाँ काम भइरहेको छैन। खै? लास्टमा गएर हिरो खेल अन्तिम हुन्छ, मेरो पो खेल अन्तिम हो है। केटा हो? हिरो खेल अन्तिम हुन्छ नि लास्टमा भारी बोक्ने मै पो रहेछु। त्यसो गर्दा त
ला, टोपी ल्याऊ।
छैन है मैले त।
त्यसो गर्दा हिरो खेल अन्तिम भयो त नि, भारी बोक्ने मै भएपछि। तरिकाले लिची बोकेर हिँड्दा कस्तो न मजा होला होइन। त्यहाँ रोको, अब घर आइपुग्नु आँटेको छैन।
खाली खुट्टामा हैन, खाली खुट्टा लिची खाएर आउँदैछ। एउटा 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 त्यो ठुलो घरमा पुग्नुपर्ने छ, अझै सजिलो हिँड्नुपर्ने, त्यो कालो टिन देखेको घरमा पुग्नुपर्ने छ। लाग्छ अझै 5 मिनट। यहाँ त खराब पो आएछ अहिले त। लौ त झन्डै लडिएन, ए लडेन। ल ठिक छ। अब खनाउने चाहिँ भन्थ्यो, खनाएर झ्याप्प गर्नु पर्थ्यो।
देखिँदैन। खनाउनु यहाँ आउँदा खनाइदिनु लिची।
पत्ता त लानुपर्छ। त्यो डन्ठामा ठुल्ठुलो क्या।
हो र?
होइन, भारी मात्रै हुन्छ नि।
कताबाट रस आयो त यति धेरै?
किच्यो होला नि अघि तिमीले कसले झ्याम्मै झार त? हँ?
ल गाई हेर्नु।
झ्याम्मै झार्ने तिमी हो नि अघि। रोटी नै बनाएछ।
त्यस्तै त्यस्तै भएछ।
ए हेर त।
त्यो मुनि मुनि। ए भिडियो लिची यता अनुहार चाहिँ देखेको छ कि छैन? दामी छ। उदयपुरसम्म लिची खान आइपुग्यौँ हामी। अरू त केही होइन।
हित केटा लिचीको हाल न दुईको 1000 लाख पुग्र पुरानो।
पुऱ्याउँछ है, कुनै कुनैमा त भ्युज 1000 पो कटाउँछ त है, फेरि खतरा पो छ त।
रातले?
पुगिरहेछ हौ।
हँ?
15,000ले हेरेको छ एउटा भिडियो।
के गरेको छ हेर?
विदेशमा एउटा बनाएको भिडियो 15,000ले हेरेको छ।
ए, अस्ति भर्खर बनाएको।
1500 हो, 15,000 होइन त्यो।
15,000 छ हौ।
हेर्नु पनि।
15K like हो?
800ले लाइक छ होइन, अनि 1500ले चाहिँ हेरेको छ।
ए।
देखाइदिनु पर्यो यत्तेरिका।
पाएको छैन।